बोकेको। ल हजुर, अहिले चाहिँ हामी हेल्पसमा आइरहेको छौँ। कागजहरू यहाँनिर छ अनि डक्टर। ल हजुर, अहिले चाहिँ हामी हस्पिटलबाट पनि झरिसक्यौँ। अनि अप्ठ्यारो बाटो आयो, बाटो यता चाहिँ छैन अरे। अनि ए बिस्तारो फुपू, अन्त लान्छु फुपू मागेर। ल हजुरहरू यहाँ हेर्नुहोस् है। हेलो। ल हजुरहरू, छोरीले चाहिँ बढाल्दैछ किनभने यहाँ पर पनि फलेको रहेछ। यहाँनिर छिर्दैछु। फेरि हामी चाहिँ अघिको कालो अङ्गुर टिप्नु जाँदैछौँ है।
सक्नुहुन्छ?
सकिन्छ, लाने हो,
लगौँ न अब।
जाऊ कोकुला प्लास्टिकमा आइहाल्यो। अब चाहिँ हामी यो अङ्गुर लाने। एभ्रिवान नमस्ते, नमस्कार सम्पूर्णमा, फेरि पनि स्वागत छ निस्मारा युट्युब च्यानलमा। अहिले सबैजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि एकदमै सन्चै छौँ। अनि आजभोलि चाहिँ यो च्यानलमा चाहिँ धेरै भयो भिडियो नलाएको, अनि आज चाहिँ धेरै टाइम पछाडि भिडियो बनाउँदैछु। अनि आजको भिडियो चाहिँ के को बन्दैछ भनेर हजुरहरूले अहिले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज विशेष त गरेर हामी फुपूको घर जाँदैछौँ। अनि फुपूलाई टुनुक्क फोन पनि गरेको छैन, फोन गर्नु चाहिँ गरेको उठाउनु भएको छैन। अनि अर्को चाहिँ हामी नानीलाई हस्पिटल लाँदै साथसाथै म पनि हेल्प जाँदैछु चेकअपको लागि। हामी आमा छोरी चेकअपको लागि जाँदैछौँ। अनि आज चाहिँ हामी आमासँग जानु भनेको थियौँ, फेरि आमालाई चाहिँ अलिक सन्चो भएन। अनि त्यही भएर हामी नन्द बुनु अनि छोरी अनि हामी तिनजना जाँदैछौँ। अनि नानीको चाहिँ ढाडभरि घाउ छ, अनि त्यही भएर लाँदैछौँ। अनि तर नानीको स्कुलहरू चाहिँ लागिसकेको थियो, तर पनि एक दुई दिन पढाइ हुँदैन होला भनेर मैले चाहिँ स्कुल लगिनँ। नानीलाई चाहिँ एकदम ढाडतिर फोकाएर आएकोले गर्दाखेरि गाह्रो भइरहेछ, अनि त्यही भएर लगेर जाँदैछु। नानीलाई चाहिँ अर्को हप्तादेखि लानेछु स्कुल। अनि आज चाहिँ हेल्प जाँदै फुपूको घर पुगौँ भनेर हामी चाहिँ जाँदैछौँ है त। अनि म चाहिँ अहिले यो भिडियो चाहिँ तल
भैँसी हान्छ होला है?
हान्छ होला हौ।
हेर न, हेर्दैछ।
हाम्रो गाउँको बहिनी चाहिँ गोठाला गर्नु हुँदै रहेछ, अनि हामी चाहिँ जाँदैछौँ। आज चाहिँ मैले भिडियो तल हाम्रो गाउँको हाइवे रोडबाट सुरु गर्दैछु। अनि मौसमहरूको कुरा गर्नुहुन्छ भने यस्तो छ है, बिहान गरेर साथ दिएनै छैन मौसमहरूको चाहिँ। त्यही गाइस, अब चाहिँ म तपाईँहरूलाई परतिर बाटोहरू देखाउने छु नि, हस्पिटलतिर खिच्नु दिनुभयो भने देखाउने छु, नभए एकैचोटि फुपूको घर पुगेर देखाउँछु है त। हजुर, अहिले हामी चाहिँ यो मबु भन्नेमा आएको छौँ। हेर्नु न बाँदरले ऊ बच्चा, हेर्नु न बच्चा, आमा बच्चा चेपेर बोकेको ऊ यता उँभो पनि खोइ
अब कस्तो खालको बाँदर क्या त्यो त? ओ ओ ओ बच्चा, ओ यो छेउमा गयो उता।
आमामा। हेर्नु न गाइस कति धेरै बाँदर यो, हेर्नु त है यतातिर है। ए ऊ ऊ गोगुनमा हेर्नु है।
उता हेर्न गोबर बा।
ऊ
ओ अब कति धेरै हो।
आमामा
ल यता हो पनि छ।
ऊ गाइस हेर्नु न बाँदर कति धेरै मकै खानु लागेको। ऊ हेर्नुहोस् है ऊ त्यतातिर कति धेरै कति धेरै कति धेरै। हामी चाहिँ अहिले मबु भन्नेमा आएको छौँ। अनि फुपूलाई फोन गरेको, फुपू चाहिँ रिसाउनु भयो क्या र, अनि हेल्पस आउनु अनि फर्केर जानु भन्नुहुँदै थियो। अनि नानी चाहिँ सुतेको सुतै छ पारिपट्टिदेखि सुतेको, अझै उठेको छैन। बाटो यस्तो छ, जङ्गल यस्तो छ, अनि बाँदर लागिहाल्छ नि।
हाम्रो पनि कुनै आउँछ होला है।
यस्तो छ बाटो, हेर्नु बाँदरहरू उफ्रेको कति धेरै। हामी चाहिँ अहिले मबु भन्नेमा आइसकेको छौँ। अनि फुपूलाई फोन गरेर जिस्काएको, फुपू त रिसाउनु भएको छ अरे। अनि म त घरमा छुइनँ भन्नुहुँदै थियो। अनि अस्ति हुँदी चाहिँ बोलाउनु हुँदै थियो, पानी परेर गएको थिएनौँ। अनि आज चाहिँ हामी यस्तै भए पनि जाँदैछौँ। बाँदर कति धेरै के त राम राम। फेरि हामी छोरी मान्छे मात्रै छौँ तिनजना, पत्याउँदैन नि त बाँदरले त। तर आज चाहिँ भागेर गयो। नानी कस्तो मजाले भुँडीमा चेपेर बोक्दो रहेछ बाँदरले चाहिँ। हाम्रो गाउँतिर चाहिँ धुम्म परिरह्यो होला, यता चाहिँ हेर्नुहोस् न घाम लागेर बाटो चाहिँ यस्तो छ। यो चाहिँ मबु स्कुल पढाइ हुँदैछ क्या र। ल हजुर, अहिले चाहिँ हामी हेल्पसमा आइरहेको छौँ। अनि हेल्पसमा बसिरहेको छौँ एकछिन। छोरीको चाहिँ रिपोर्ट आइसक्यो अनि खाने दबाई मलम दिनुभएको छ। अनि हामी चाहिँ नस्पति खाँदैछौँ कि यहाँनिर रहेछ, अनि हामी खाँदैछौँ। अनि मेरो चाहिँ रिपोर्ट आएको छैन, एकछिनमा आउनेछ। अनि रिपोर्ट चाहिँ अरू कुनै भिडियोतिर ल्याउने छौँ, सुनाउने छौँ। मेरो चाहिँ रिपोर्ट के हो भने, अनि एक्कासी हस्पिटल जानुपर्ने भएर आएको, नानीलाई पनि लिएर यहाँ खाँदैछु। कागजहरू यहाँनिर छ। अनि डक्टरहरू चाहिँ खाजा खानु जानु भइरहेछ कि 2:30 भयो अहिले चाहिँ दिउँसोको। अनि फुपूलाई अघि फोन गरेको है, फुपूले त फोन गर्दाखेरि फुपूले थर्काउनु भयो, तर फुपूले चाहिँ हामीलाई जिस्काउनु भएको, नआऊ है, नआऊ पर्दैन, उतैदेखि हेल्पसदेखि फर्किनु भन्नुहुँदै थियो।
कता जान्छ?
तर हामी चाहिँ जानेछौँ, यहाँनिर बसिरहेको छौँ। एउटा डक्टर चाहिँ उता हुनुहुन्छ, अर्कोजना चाहिँ जानुभएको छ। फुपूलाई चाहिँ मैले आलु लगिदिएको छु कोसेली, थोरै छ। अनि यहाँ भाइ बहिनीहरूलाई खानेकुराहरू छ। अनि हामी चाहिँ भोक लागेर यो खाँदैछौँ, किनभने अब बहिनीलाई निद्रा लाग्यो अरे, अनि पोर्की पोरेर बस्नु भइरहेछ। ल हजुर, अहिले चाहिँ हामी हस्पिटलबाट पनि झरिसक्यौँ। अनि मेरो चाहिँ रिपोर्ट आउनुलाई चाहिँ निकै टाइम लाग्छ अरे। अनि त्यस पछाडि झऱ्यौँ फुपूहरूकोमा। छि बिस्तारै। अनि झर्दैछौँ हामी चाहिँ। छोरीलाई बोक्ने भनेको कि छोरी चाहिँ मानेन, हेर्नु न हिँड्दैछ, हिँड्नु हिँड्नु होइन त्यता त उता यस्तो छ।
उता हिँड न,
काका कुलीहरू कराइरहेछ, बोकी माग्दैछ अहिले चाहिँ। अहिलेसम्म चाहिँ हिँड्नु। अनि
उता गएर के
छोरी चाहिँ आज एकदम हिँडिरहेछ है, एकछिन हिँडिरहेछ। अनि मैले खिच्ने बित्तिकै ऊ फोटो खिच्ने भन्छ कि। अनि आज एकदम खुसी छ, मभन्दा पनि धेरै खुसी छ।
कस्तो भन?
उता देखाउ न, अगाडि अगाडि उता अगाडि। अप्ठ्यारो बाटो आयो, बाटो यता
म पनि होइन कि म त फुपू पनि हेर्थेँ।
यता यता, यहाँ ल्याउनु त छिटो।
तपाईँ रोनाल्डोको है, म पनि रोनाल्डोकै हो।
छोरीले भ्लग बनाउने भन्छ क्या गाइस। अब चाहिँ रोटेर अब लड्छ बिस्तारो। यहाँ अप्ठ्यारो बाटो छ क्या अब चाहिँ। अनि छोरी पनि रहर गर्छ। अब लगभग 10 वर्ष पछाडि चाहिँ हामी जस्तै भ्लग बनाउँछ होला। अनि मलाई चाहिँ एकदम अल्छीपना छ अचेल, अनि जाँगर लाग्दैन, अनि निद्रा मात्रै लागिरहेछ। अनि आउनुहोस्, म झारिदिन्छु कि यहाँ तल ल। अनि बोक्छु भनेको बोक्नु पनि मान्दैन कि छोरी, हिँडेको हिँडेको छ। अनि मलाई चाहिँ एकदम अल्छी लाग्छ, निन्द्रा लागिरहेछ। अनि हेल्पसमा रिपोर्ट आएन, अब भोलि आउनेछ।
त्यो एउटा कति अर्को बनिसकेको नि हाल्छ कि
भोलि बिहान 10 बजी रिपोर्ट लिएर जानेछु घर छोरी।
रोनाल्डो कि खै के भन्छ त्यो
ल अब तपाईँहरूलाई म तल देखाउने छु। अनि छोरीलाई बोक्छु भनेको मानेको छैन के, छोरी यसरी हिँड्ने रे।
बाई बाई हिरो बाई बाई।
अनि ए बिस्तारो।
गाउँ चाहिँ लगभग आइसकेको छौँ। फुपूले एकचोटि मलाई कराउनुहुन्छ होला, बाटै लानेछु। बाटै त हो। हामी आइसक्यौँ अनि घरमा चाहिँ भाइ मात्रै रहेछ। मलाई चाहिँ एकदम बोर भइरहेछ, अल्छी लागिरहेछ। फुपूहरूको गोरु, फुपू यता, फुपूहरूको खोर्सानी, फुपूहरू चाहिँ छैन अरे।
म त यहाँ छु, आऊ।
अनि ए बिस्तारो
बोल्नु न,
फुपू यता सानी उता।
बोल्नु न।
हामी चाहिँ आइसक्यौँ।
कि अझै बोल्नु भने नानासँग
अनि यहाँ हेर्नु है फुलहरू कस्तो राम्रो राम्रो रहेछ। अन्त लान्छु फुपूलाई मागेर
चापै बोल्छु अनि
यसरी एकछिन ल। अनि फुपूले हेर्नुहोस् है किचनहरू पनि जोडिसक्नु भएछ फुल। म त फुल लाने छु फुपूलाई मागेर। यहाँ पनि रहेछ यी कति धेरै, यी ओ त्यता नि खोर्सानीहरू पनि रहेछ। फुपू हुनुहुन्न रहेछ। अब हामी एकछिनपछि फुपूहरूलाई पनि देखाउनेछौँ। हामी चाहिँ आइसक्यौँ, भाइ मात्रै रहेछ, छोरी चाहिँ ऊ हेर्दैछ है।
बोल्ने भए बोल्ने छु,
छोरी चाहिँ यहाँ छ।
बोल्ने भए बोल्ने छु।
ल हजुरहरू यहाँ हेर्नुहोस् है, सोल्टिनी बुनु र यहाँ हाम्रो छोरी चाहिँ चुतुर बुतुर गरेर भाइले चाहिँ अङ्गुर ल्याइदिइरहेको छ क्या।
धेरै भाइले भिडियो बनाउनु।
अङ्गुर मिठो छ, मिठो छ अङ्गुर। अङ्गुर लिएर आऊ पर सानी, अङ्गुरै गाइस,
म त अङ्गुर खाँदैछु।
अङ्गुर कति धेरै छ। म एउटा खाएँ ल, यहाँ ल्याऊ।
यहाँ
अङ्गुरै गाइस, यहाँ राख्नु। अङ्गुर धेरै रहेछ, अङ्गुर खाने छौँ हामी चाहिँ। अनि फुपूलाई हामी जसरी पनि फकाउने छौँ आज चाहिँ। अनि छोड्नु न यहाँ फोटो खिच्नु पर्यो। छोरी हतार हेर्नुहोस् न, छोरी अङ्गुर खाऊ त कस्तो छ, मलाई पनि दिनुहोस्। मिठो रहेछ है। ल हजुरहरू, छोरीले चाहिँ बढाल्दैछ किनभने यहाँ अङ्गुरको बोक्रै बोक्रा बनाएको थियो। अनि मलाई फिल्दै फाल्दै लाँदै खुवाउँदै गरेको थियो। अनि भुइँमा फालेको थियो। अनि अहिले कुचो झिकिदिएको बढाल्दैछ त्यहाँ पुरै। अब त्यहाँदेखि उँधो है, उँधो यसरी बढाल्दैछ। यता रह्यो, पछाडि पछाडि रह्यो, यता वर पनि रहिरहेछ है वर। बहिनी त्यता हुनुहुन्छ। फुपूहरू चाहिँ कोदो रोप्नु जानुभएको छ अरे। अनि हामी चाहिँ त्यतिकै अलिक पर पर कोदो रोप्नु जानुभएको छ अरे। अनि हामी चाहिँ बसिरहेको छौँ। ल हजुरहरू, हिजोको दिनमा चाहिँ हामी यहाँ फुपूकोमा आएको थियौँ भने आज चाहिँ भोलिपल्ट हो। अनि मैले घरबाट आएपछि चाहिँ खासै भिडियोहरू बनाएन, हिँडेकोले थकाइ लागेर निन्द्रा लागेर बस्यौँ। अनि यहाँनिर फुपूको खोर्सानीहरू छ, यी खोर्सानी। अनि यतानिर चाहिँ अङ्गुर छ क्या, अङ्गुर हेर्नु ल झर्दैछु म चाहिँ अङ्गुर। यो चाहिँ फुपूको ब्यान्टाहरू, खोर्सानी, अङ्गुर हिजो भाइले हामीलाई कति धेरै दिएको थियो। अङ्गुरहरू चाहिँ यतानिर छ है। अम्बकहरू पनि फल्दैछ गाइस, अब यो कार्तिकतिर चाहिँ पाक्छ। अम्बकहरू भुइँकटर गाइस, भुइँकटर फलेको रहेछ, खाने बेला भएको छैन भन्नु फुपूले। पर पनि फलेको रहेछ, अनि फलेको रहेछ। अनि म चाहिँ यहाँ कागती रहेछ कि, अनि अमिलो खानु मन लाग्यो अनि त्यही भएर म चाहिँ यहाँनिर पस्दैछु। यो अङ्गुर पनि अमिलो त अमिलो नै छ, तर कागती चाखिदिउँ भनेर हो गाइज। अङ्गुर चाहिँ हामी यहाँ परतिर पनि रहेछ, हेर्नु न भुइँकटर चाहिँ अङ्गुर हेर्नुहोस् है, अङ्गुर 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 कति धेरै छ अङ्गुर। अङ्गुर चाहिँ यो चाहिँ फुपूहरूको यहाँ तल छ कि अङ्गुर। एउटा कागती चाहिँ टिप्नु भनेको मैले सक्नु लागिनँ अनि बिस्तारो टिप्ने छु म। एउटा एउटा टिपेँ मैले चाहिँ। अनि अङ्गुर माथि त पाकेको पाकेको त रहेछ, तर भेट्दिनँ क्या म चाहिँ। अनि टिप्दिनँ जान्छु अहिले भरेतिर भाइलाई टिप्नु लाग्छ। त्यहाँ माथि हेर्नुहोस् न गाइस, कति पाकेको छ क्या अङ्गुर, पाकेको छ। अब चाहिँ म छिर्छु यहाँनिर, छिर्दैछु। कति मजाले फलेको छ नि यो चाहिँ। खोर्सानीहरू टन्नै छ फुपूको। यहाँ दाउराहरू हेर्नुहोस् है कति मजाले राख्नुभएको छ दाउराहरू पनि। अरू भिडियोहरू देखाइनँ मैले। मैले चाहिँ एउटा टिपेको छु।
मम्मी देखाउँदै क्या हो फेरि
कागती कालो कालो अङ्गुर छ नि, भेटिनँ र।
टिपौँ न अनि।
कान्छी बहिनी र छोरी यता हुनुहुन्छ। अनि एउटा टिपेको मैले। अनि यहाँ फुपूको सुँगुर हेर्नुहोस् है गाइस, सुँगुर।
ठुलो क्या म चाहिँ त्यो सानो सानो देख्दा फेरि
यता परतिर हेर्नु डोजर कत्रो छ फुपूको डोजर चाहिँ। जाऊँ फेरि हामी चाहिँ अघिको कालो अङ्गुर टिप्नु जाँदैछौँ है।
सक्नुहुन्छ।
सकिन्छ होला यहाँनिर। उतामा उता त्यो आल्चामा हेर्नु त हो कालो एउटा हरियो छैन।
ए ओ त्यो
सक्नुहुन्छ होला तपाईँ जानु त।
बाटो त कता हो?
यहाँबाट झर्नु नि, यताबाट छिरेको है। म चाहिँ हामी चाहिँ बाटो खोज्दैछौँ। अनि यो अम्बकहरू हेर्नुहोस् है, अब कार्तिकतिर खाने बेला हुन्छ। यताबाट
बाटो नखानु नि।
बुन्नु चाहिँ फर्स्ट गएँ। बुन्नुलाई मैले यहाँबाट झर्नु भनेको उता झर्नु है, तर बुन्नुले ल्याउनुहुन्छ। त्यहाँ चाहिँ कालो कालो छ क्या।
पस्छ
बुन्नु पस्नु हुँदैछ।
कटहर नै फलेको रहेछ।
उपर पनि थियो नि, हो त्यहाँ दुईजना रहेछ है।
ल भाँच्यो भने
भाँचिँदैन होला।
भाँच्यो भने फुपूले मार्नुहुन्छ अहिले।
तपाईँ चाहिँ ल नलड्नु। अङ्गुर चाहिँ यता पनि छ क्या।
होइन दाउरा घाट लड्यो भने
ए बिस्तारो। अङ्गुर चाहिँ छ यसरी। मलाई हिजो मेरो छोरीले नि कति धेरै क्या खुवाएको। बुनुले टिपिसक्नु भयो। म चाहिँ समाउनु जाँदैछु मुखमा लाएर। लड्नुहुन्छ है बुनु त मभन्दा सिकुटे छ नि त, अनि त्यही भएर थाम हो क्या बाँसले। अनि
ओ तर पनि रहेछ ऊ।
खोइ ए
ए टिपौँ न,
लाने हो,
लगौँ न अब।
जाऊ कोकुला प्लास्टिकमा आइहाल्यो। अब चाहिँ हामी यो अङ्गुर लाने छौँ है त, तपाईँहरूलाई एकछिनपछि भेट्नेछौँ। ए बुनु।
सो हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ निस्मा र युट्युब च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु र निस्मा छोरी सबैजना आरामै छौँ। अनि यो भिडियो चाहिँ अन्तिम गर्दैछु म। निस्माहरू चाहिँ हिजो फुपूको घर जानुभएको थियो अनि आज चाहिँ आएको रहेछ होइन, आयो। अनि हेल्प पोस्टतिर पस्दै पस्दै आयो। अनि हामी पनि गएको थियौँ हेल्प पोस्टसम्म चाहिँ। अनि त्यस पछाडि त्यहाँ गएर सामानहरू चाहिँ लिएर आयौँ म र भाइले। निस्माहरू चाहिँ भर्खरै आइपुग्यो। अनि भिडियो अन्त्य गरेको रहेनछ, त्यही भएर म अन्तिम गर्दैछु। यहाँ दाइहरूले फोन गर्दै हुनुहुन्छ। ओ अनि त्यही हो हजुरहरू। अनि निस्माको भिडियो तपाईँहरूलाई के कस्तो लाग्दैछ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला। ओ फोन। अनि त्यही हो, निस्मा चाहिँ आएर ऊ त्यो पर जुठोहरू गर्दैछ। मौसम पनि राम्रो छैन, भर्खरै आयो। अनि हेल्प पोस्टको अपडेटहरू चाहिँ म तपाईँहरूलाई अर्को भिडियो बनाउने छु, तपाईँहरू हेर्दै गर्नु होला भन्न चाहन्छु।
हजुर।
यहाँ दाइले फोन गर्नुभएको रहेछ। सो बाई बाई, अर्को भिडियोमा भेटौँला है त हजुरहरू।